Congratulations captain.
हस्, thank you.
So कस्तो भयो त त्यो फ्री किकबाट सुरु गरौँ न।
मलाई चाहिँ एकदमै अब यो चाहिँ टाइम हामीसँग जिरो टाइम थियो। जिरो टाइममा अब मलाई जस भित्रैबाट मन थियो म हार्दिनँ भन्ने थियो, त्यही नै सक्सेस भयो। किनभने लास्ट मोमेन्टमा गोल गरेँ, आफ्नो टिमलाई यति धेरै टिमले पनि सबैजनाले अब मोटिभेट गर्नुभएको थियो, त्यही अनुसारको रिजल्ट आयो।
सो 1-0 डाउन हुँदा चाहिँ कतिको होपमा हुनुहुन्थ्यो तपाईँहरू?
एकदमै फुल नै थियो, हामी त फुल कन्फिडेन्ट थियो कि हामीले लास्ट टाइममा हामी जित्छु नै भनेर। जुन हामीले एक एक ड्र गर्दासम्म पनि हामीले फेरि त्यो लास्ट मिनटसम्म पनि हामीले अर्को गोल गरेर खास हामी टाइब्रेकर नै पुऱ्याउँदैनौँ भन्ने थियो। जे होस् अब लास्टमा भनौँ सबैजनाको इफोर्ट नै भन्नुपर्छ यो चाहिँ।
सो तपाईँको केसमा कुरा गर्दा चाहिँ अब तपाईँ क्याप्टेन पनि हुनुहुन्थ्यो, अनि प्लस तपाईँले त्यो फ्री किक लिने बेला तपाईँलाई प्रेसर पनि थियो नि त एक किसिमको, सो कसरी ह्यान्डल गर्नुभयो त त्यसलाई चाहिँ?
मलाई चाहिँ एकदम भित्रैबाट यस मैले त्यो मलाई थाहा छ, म जब मैले एडिसनल टाइममा मलाई आफूले एकदमै धेरै मलाई गाह्रो भइरहेको थियो, मतलब गाह्रो यो गाह्रो हो कि मलाई भित्रबाट मैले गोल हान्छु तर कतिखेर हान्छु भन्ने भएको थियो। तर त्यो जुन फ्रिकिक पाएँ त्यति बेला चाहिँ मलाई फुल कन्फिडेन्ट थियो क्या, किनभने मैले गोल गर्छु, मेरो टिमलाई जिताउनुपर्छ, मैले गोल गर्छु भन्ने।
सो ओभरअल तपाईँहरूले जब जितेपछि फ्यानहरू जसरी आउनुभएको थियो नि, सो झापाको फ्यानमा त एपिएफको त अत्यन्तै धेरै क्रेज थियो, सो फ्यानहरूलाई चाहिँ कसरी डिस्क्राइब गर्नु?
फ्यानहरूलाई उहाँहरूले नै गर्दाखेरि अहिले हामी यो ठाउँमा छौँ होइन, फ्यानहरूले पनि, किनभने हाम्रो यो फर्स्ट टाइम पूर्वमा चाहिँ हामीले फर्स्ट टाइम गेम खेलिरहेको छौँ र यति धेरै क्राउड देखेर चाहिँ एकदमै धेरै ह्याप्पी। किनभने म पनि पूर्वको भएर पूर्वकोले यति धेरै फुटबललाई माया गरिदिनु भएको छ, स्पेसली वुमेन्स फुटबललाई। तपाईँहरूको मायाले गर्दा नै अहिले वुमेन्स फुटबल चाहिँ यो ठाउँमा छ र एपिएफलाई पनि यति धेरै सपोर्ट गरिदिनु भएको छ। सम्पूर्ण फ्यान्सहरूलाई चाहिँ एकदमै धेरै हृदयबाट नै नमन गर्न चाहन्छु।
सो फाइनलमा पनि तपाईँहरूको डिपार्टमेन्टल डर्बी नै छ, सो फाइनलको लागि चाहिँ कसरी रेडी हुनुहुन्छ?
फाइनलको लागि अब हामी एज अ will हामी आफ्नो गेम नर्मल आफ्नो जुन खेलिरहेको गेम नै खेल्ने हो।